सम्पूर्ण सुन्नुहुने हाम्रा प्यारा साथीहरूलाई आजको यस गहिरो अध्ययनमा एकदमै न्यानो स्वागत छ।
हजुर, हुर्कदै गरेका हाम्रा प्यारा साथीहरू अनि विशेष गरी हिन्दू परिवारमा हुर्कनुभएका हाम्रा बहुमूल्य साथीहरूलाई पनि आजको यस बसाइमा धेरै धेरै स्वागत छ है।
खै आज बिहान मात्र म बागमती नदीको किनार हुँदै आउँदै थिएँ दिदी। त्यहाँ पशुपतिनाथ मन्दिरको वरपर हेर्दा नि मानिसहरूको त्यो निष्कपट भक्ति देखेर म एकदमै भावुक भएँ।
हो नि दाई, बिहानै उठेर हातमा जल अनि फूल लिएर मन्दिर परिसरमा हिँडिरहेका मानिसहरू देख्दा साँच्चै मन छुन्छ। हाम्रा पुर्खाहरूले पुस्ताौंदेखि यसरी नै जीवनको अर्थ र सत्यको खोजी गर्दै आउनुभएको छ नि।
एकदमै त्यो परम सत्यको खोजी अनि आत्माको शान्तिको लागि उहाँहरूको त्यो समर्पण साँच्चै नै एकदमै सम्मानजनक छ। हाम्रो संस्कृतिको यो गहिरो भक्तिभावले मलाई सधैँ छुन्छ।
अनि आजको हाम्रो यस अध्ययनको मिसन पनि त्यही महान सत्यको खोजीसँग नै जोडिएको छ, होइन त दाई? हामीले खोजिरहेको त्यो परम शान्तिको विषयमा।
हजुर दिदी, आज हामी येशू ख्रिस्टको पुनरुत्थानको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो ऐतिहासिक घटना जसले मानव इतिहासलाई नै सधैँको लागि दुई भागमा बाँडिदिएको छ। मृत्युलाई नै जितेको घटना।
आमेन। तर दाई, जब हाम्रा हिन्दू पृष्ठभूमिबाट आउनुभएका साथीहरूले येशूको यो मृत्युपछि फेरि जीवित भएको कुरा सुन्नुहुन्छ नि, उहाँहरूले यसलाई स्वाभाविक रूपमा हाम्रो संस्कृतिमा रहेको पुनर्जन्म अर्थात् रिइन्कार्नेसनसँग जोडेर हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो त एकदमै स्वाभाविक पनि हो दिदी। हाम्रो संस्कृतिले सिकाएको त्यो आत्मा कहिले मर्दैन भन्ने सत्यले अनन्त जीवनप्रतिको हाम्रो गहिरो चाहनालाई नै देखाउँछ नि, होइन र?
हो नि, तर हाम्रा अग्रजहरूले भने जस्तै के यो पुरानो लुगा फुकालेर नयाँ लुगा लगाएको जस्तै होइन र दाई? येशूको यो घटना हाम्रो पुनर्जन्मको अवधारणाभन्दा कसरी फरक छ त?
खै हेर्दा उस्तै लागे पनि दिदी, यी दुई कुराहरू पूर्ण रूपमा फरक दिशामा जान्छन् नि। मतलब पुनर्जन्ममा त मानिसले आफ्नो पुरानो सम्झना, आफ्नो चिनारी सबै पूर्ण रूपमा गुमाउँछ, होइन र?
उनको केही पनि याद हुँदैन।
ठ्याक्कै त्यही हो। त्यो त कसैले पनि देख्न वा प्रमाणित गर्न नसक्ने एउटा रहस्यमय, निरन्तर चलिरहने प्रक्रिया हो नि। तर येशूको पुनरुत्थान त्यस्तो होइन दिदी। उहाँ अर्कै शरीर वा अर्कै व्यक्तिको रूपमा आउनुभएको हुँदै होइन।
ओहो, म यसलाई यसरी बुझ्ने प्रयास गर्दैछु है दाइ। मतलब एउटा कम्प्युटरको उदाहरण लिने हो भने के यो हार्ड ड्राइभलाई पूर्ण रूपमा फर्म्याट गरेर नयाँ अपरेटिङ सिस्टम हालेको जस्तै हो त, जहाँ पुरानो सबै डाटा मेटिन्छ?
कति सटिक उदाहरण दिनुभयो दिदी। हो, पुनर्जन्म भनेको ठ्याक्कै त्यही हार्ड ड्राइभ फर्म्याट गरे जस्तै हो। पुरानो डाटा केही पनि बच्दैन। तर येशूको पुनरुत्थानलाई यही उदाहरणसँग जोड्ने हो भने नि यो फर्म्याट गरेको होइन।
ए, भनेपछि के हो त दाइ?
यो त उही हार्ड ड्राइभलाई त्यही पुरानो डाटा र चिनारीसहित एउटा यस्तो उन्नत र कहिल्यै नबिग्रिने सुपर कम्प्युटरमा अपग्रेड गरे जस्तै पो हो त।
साँच्चै, हालेलुया। कति स्पष्ट भिन्नता। भनेपछि क्रुसमा मारिएपछि उहाँको परिचय र उहाँको शरीर परिवर्तन भएन?
परिवर्तन भएन दिदी, बरु महिमित भयो। उहाँको त्यही शरीर जसमा काँटी ठोकिएको थियो नि, त्यही शरीर नै कहिल्यै नमर्ने गरी महिमित रूपमा जीवित भयो। उहाँले आफ्ना चेलाहरूलाई आफ्नो हातको डाम देखाउनुभयो।
आमेन। सँगै माछा पनि खानुभएको थियो होइन त उहाँले चेलाहरूसँग?
हजुर, यो कुनै गोप्य आध्यात्मिक अनुभव मात्र थिएन नि। यसलाई मानिसहरूले आफ्नै आँखाले देखे, छोए अनि महसुस गरे। पुनर्जन्ममा परिचय हराउँछ, तर पुनरुत्थानमा उही पहिचान अनन्तकालको लागि महिमित हुन्छ।
यो साँच्चै नै चाखलाग्दो भिन्नता छ दाई। तर यदि यो कुनै दार्शनिक विचार मात्र नभई एउटा देखेको र छोएको ऐतिहासिक घटना हो भने यसको ऐतिहासिक प्रमाण नि, कतिपयले त येशूका चेलाहरूले नै राति आएर चिहानबाट शरीर चोरेर लगे भन्छन् नि।
सुन्दाखेरि तर्कसँग जस्तै लाग्न सक्छ दिदी, तर त्यति बेलाको ऐतिहासिक सन्दर्भलाई गहिरिएर हेर्ने हो भने नि यो तर्क पूर्ण रूपमा असम्भव देखिन्छ के?
कसरी असम्भव छ र दाई?
किनभने हामीले पहिलो शताब्दीको रोमी साम्राज्यलाई बुझ्नुपर्छ। येशूलाई क्रुसमा चढाएपछि यहुदी अगुवाहरूको अनुरोधमा त्यहाँका रोमी शासक पन्तियस पिलातसले त्यो चिहानमा एकदमै कडा पहरा दिने आदेश दिएका थिए नि।
हो नि, रोमी सिपाहीहरू भनेका त त्यति बेलाका विश्वकै सबैभन्दा खतरनाक र एकदमै अनुशासित योद्धाहरू हुन् नि, होइन र?
बिल्कुल दिदी, उनीहरू साधारण पालेहरू थिएनन्। उनीहरूको काममा सानो गल्ती वा निदाएको मात्र पाइयो भने पनि उनीहरूलाई जिउँदै जलाइन्थ्यो वा मृत्युदण्ड दिइन्थ्यो।
अनि त्यो चिहानको मुखमा 2 टनभन्दा बढी तौल भएको ठूलो ढुङ्गा पल्टाइएको थियो।
ओहो, 2 टनको ढुङ्गा! अनि त्यो चिहानमा त रोमी साम्राज्यको आधिकारिक
आधिकारिक मोहर नै लगाइएको थियो नि दिदी। त्यो मोहर तोड्नु भनेको त सिधै रोमी साम्राज्य विरुद्ध युद्धको घोषणा गर्नु सरह थियो।
ए बाबै! भनेपछि यदि हामीले त्यो चेलाहरूले लास चोरेको तर्कलाई मान्ने हो भने हामीले यो पत्याउनु पर्ने हुन्छ कि येशू पक्राउ गर्दा डरले थरथर काप्दै भागेका ती निहत्था माझीहरू अचानक गएर रोमी योद्धाहरूलाई हराए।
अनि त्यो 2 टनको ढुङ्गा चुपचाप पन्छाए र शरीर लिएर भागे। यो त कुनै पनि हालतमा पत्यारिलो देखिँदैन दिदी।
साँच्चै नै दाई, यो त असम्भव नै कुरा भयो। तर खालि चिहान मात्र त पूर्ण प्रमाण भएन होला नि दाई, अरू ऐतिहासिक साक्षीहरू पनि छन् र?
एकदम बलियो प्रमाण छ नि दिदी। पावल भन्ने व्यक्ति जो आफै पहिला क्रिस्चियनहरूलाई सताउने गर्थे, उनले पवित्र शास्त्रको 1 कोरिन्थी 15 अध्यायमा एउटा अचम्मको ऐतिहासिक तथ्य रेकर्ड गरेका छन् नि।
हजुर, के लेखेका छन् र पावलले त्यहाँ?
येशू जीवित हुनुभएपछि उहाँलाई एकैपटक 500 भन्दा बढी मानिसहरूले आफ्नै आँखाले देखे भनेर पावलले दाबी गरेका छन्।
500 जना! त्यो त एउटा ठूलो भिड नै भयो नि दाई। तर यति पुरानो डक्युमेन्टमा लेखिएको कुरालाई हामीले कसरी भरपर्दो ऐतिहासिक प्रमाण मान्ने त?
यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ दिदी। पावलले यो पत्र येशूको क्रुसीकरण भएको मात्र 20-25 वर्षभित्रै लेखेका थिए। अनि उनले त्यहाँ स्पष्ट रूपमा भनेका छन् कि ती 500 साक्षीहरूमध्ये धेरैजसो अझै जीवितै छन्।
ए, भनेपछि त त्यो चिठी लेख्दा ती मानिसहरू समाजमै हुनुहुन्थ्यो।
हो नि। यसको अर्थ के हो भने पावलले त्यति बेलाको समाजलाई एउटा खुला चुनौती दिइरहेका थिए। यदि तिमीहरूलाई मेरो कुरामा विश्वास लाग्दैन भने जाऊ र ती जीवित साक्षीहरूलाई गएर सोध भनेर। कसैले पनि झुटो कथा बनाएर यसरी सार्वजनिक दाबी गर्न सक्दैन नि।
हजुर दाई, एकदमै गहिरो कुरा। यसले मलाई अर्को एउटा कुरा सोच्न बाध्य बनायो। ती चेलाहरूको मानसिक र मनोवैज्ञानिक परिवर्तन नि दाई।
कस्तो परिवर्तन दिदी?
क्रुसको मृत्युको बेला डरले भागेका ती कातर चेलाहरू, जसमध्ये पत्रुसले त येशूलाई चिन्दिन भनेर तीन तीन पटक कसम खाएका थिए होइन र? तर इतिहासले देखाउँछ कि तिनै मानिसहरू अचानक यरुजलेमको चोकमा उभिएर येशू जीवित हुनुभएको छ भन्दै घोषणा गर्न थाले।
हो नि। अनि तीमध्ये लगभग सबैले आफ्नो यो दाबीको कारण एकदमै क्रूर मृत्युदण्ड पनि भोगे नि दिदी।
हो नि, कसैले पनि आफूले जानेको झुटको लागि यसरी हाँसी हाँसी आफ्नो ज्यान दिँदैन होइन र दाई?
आमेन। कति राम्रो मनोवैज्ञानिक सत्यलाई औँल्याउनु भयो दिदी। मानिसहरू आफूले सत्य ठानेको गलत कुराको लागि ज्यान दिन तयार होलान्, तर आफूलाई झुठो हो भन्ने थाहा हुँदाहुँदै आफैले रचेको कथाको लागि कसैले पनि यातना सहेर ज्यान दिँदैन।
साँच्चै हालेलुया। ती चेलाहरूको त्यो अकल्पनीय परिवर्तनले त एउटै मात्र कुरा प्रमाणित गर्छ नि, उनीहरूले मृत्युलाई जितेर आउनुभएको जीवित येशूलाई साँच्चै आफ्नै आँखाले देखेका थिए।
एकदमै दिदी। उनीहरूको मृत्युको डर सधैँको लागि हराइसकेको थियो।
कति अनुग्रही कुरा। तर दाई, यदि यो पुनरुत्थान साँच्चै नै एउटा ऐतिहासिक यथार्थ हो र कुनै कथा मात्र होइन भने यसको प्रत्यक्ष असर आज हाम्रो जीवनमा के पर्छ त? यसलाई अलिकति हाम्रो नेपाली जनजीवनसँग जोडेर हेरौँ न।
त्यो एकदमै जरुरी छ दिदी, हाम्रो आफ्नै भोगाईसँग जोड्न।
हामीमध्ये धेरैजना एउटा यस्तो संस्कृतिमा हुर्केका छौँ जहाँ त्यो कर्मको अवधारणा हाम्रो नसा नसामा बगेको छ नि। हामी सानैदेखि सुन्छौँ, राम्रो कर्म गर्नुपर्छ, पाप पखाल्नको लागि मन्दिर जानुपर्छ, ताकि अर्को जन्म अलिकति भए पनि राम्रो होस्।
हो नि, त्यो कर्मको तराजुलाई सन्तुलनमा राख्ने प्रयास।
हजुर, अनि यो प्रयास कति भारी र थकाउने हुन्छ नि दाई। सधैँ मनमा एउटा डर भइरहन्छ, के मैले पर्याप्त राम्रो काम गरेँ त? के मेरो पाप पूर्ण रूपमा पखालियो त? यो त कहिल्यै नसकिने बोझ जस्तै हुन्छ नि।
तपाईँले हाम्रो समाजको एकदमै वास्तविक र गहिरो मानसिक बोझको कुरा गर्नुभयो दिदी। कर्मको नियमले हामीलाई नैतिकवान बन्न पक्कै सिकाउँछ, तर यसले एउटा कहिल्यै नसकिने दौडमा पनि सामेल गराउँछ नि।
हजुर, हो नि दाई। अनि हामी त्यही चक्रमा फसिरहन्छौँ।
यसलाई नि दिदी, एउटा कहिल्यै तिर्न नसकिने ब्याङ्कको ऋण जस्तै मानौँ न। हामीले पुस्ताौँदेखि पाप र खराब कामको ऋण बोकेका छौँ। हामीले जति नै राम्रो काम, मतलब दान पुण्य वा पूजा गरेर त्यो ऋण तिर्न खोजे पनि हाम्रो कमजोरीले गर्दा त्यसको ब्याज निरन्तर बढिरहन्छ नि।
हो नि। अनि कर्मको चक्रले भन्छ, तिमीले आफ्नो ऋण आफै तिर्नुपर्छ, जुनी जुनी लगाएर भए पनि। तर हामीलाई भित्र कतै थाहा छ, हामी कहिल्यै त्यो पूर्ण रूपमा चुक्ता गर्न सक्दैनौँ।
ठ्याक्कै त्यही हो दिदी। अनि त्यही ऋण तिर्ने अनन्त चक्रलाई नै हामी संसार भन्छौँ, जहाँ हामी भौतारिरहन्छौँ। तर यहाँनिर परमेश्वरको अनुग्रहको महान सत्य प्रकट हुन्छ नि दिदी।
ओहो, अनि येशूको यो पुनरुत्थानले हाम्रो यो कर्मको भारीलाई कसरी सम्बोधन गर्छ त दाइ?
सुन्नुहोस् है दिदी, येशूको मृत्यु र पुनरुत्थान भनेको नि हामीलाई त्यो ऋण तिर्नको लागि अझ राम्रो जागिर वा अर्को मौका दिएको होइन के। यो त सारा ब्रह्माण्डको मालिक त्यो अनन्त धनी परमेश्वर आफै हाम्रो ठाउँमा उभिएर हाम्रो नामको सम्पूर्ण ऋण एकैपटकमा चुक्ता गरिदिएको घोषणा पो हो त।
ए साँच्चै, कति महान अनुग्रह।
हो नि, येशूले क्रुसमा हाम्रो सारा पाप र कर्मको दण्ड आफैले बोक्नुभयो, त्यो ऋणको अन्तिम भुक्तानी त्यहीँ भयो। अनि जब उहाँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो नि, त्यो पुनरुत्थान भनेको परमेश्वरले छाप लगाएर दिनुभएको एउटा रसिद जस्तै हो, जसमा लेखिएको छ पूर्ण रूपमा चुक्ता भयो।
हालेलुया। विचार गरौँ त दाइ, यसको अर्थ यो पुनरुत्थान भनेको कर्मको चक्रको अर्को निरन्तरता होइन, यो त त्यहाँबाट बाहिर निस्कने बाटो पो रहेछ, एउटा साँचो मोक्षको बाटो।
आमेन। हो दिदी, बिल्कुल त्यही हो।
भनेपछि मोक्ष पाउनको लागि अब हामीले अनगिन्ती जन्महरूसम्म सङ्घर्ष गरिरहनु पर्दैन। हाम्रो आफ्नै प्रयासबाट कहिले प्राप्त गर्न नसकिने त्यो परम शान्ति र स्वतन्त्रता येशूले आफ्नो पुनरुत्थानद्वारा हामीलाई अहिले र यही जीवनमा सित्तैमा दिनुभएको छ।
एकदमै दिदी, येशूमा विश्वास गर्दा हामी कर्म र मृत्युको यो डरलाग्दो चक्रबाट सधैँको लागि स्वतन्त्र हुन्छौँ। परमेश्वरले हामीलाई उहाँको आफ्नै सन्तानको रूपमा ग्रहण गर्नुहुन्छ नि।
ओहो, यो त हाम्रो परम्परागत मोक्षको बुझाइलाई नै पूर्ण रूपमा अझ गहिरो बनाइदिने कुरा भयो नि दाई। यो त धर्म परिवर्तन गरेर एउटा समूहबाट अर्को समूहमा जाने कुरा हुँदै होइन रहेछ।
हुँदै होइन नि दिदी, यो त हाम्रो हृदयको रूपान्तरण हो अनि परमेश्वरको त्यो अनन्त प्रेमको अङ्गालोमा घर फर्किने कुरा पो हो त। जब मृत्यु नै पराजित भइसक्यो भने अब हामीले आफ्नो भविष्य रोग वा मृत्युसँग डराउनु पर्ने कुनै कारणै छैन नि।
साँच्चै हालेलुया दाई। हाम्रा प्यारा साथीहरू, तपाईहरू अहिले जहाँ भए पनि, सायद घरमा परिवारसँग मिठो दाल भात खाने हुनुहुन्छ होला, वा काममा जाँदै गर्दा बसमा हुनुहुन्छ होला, वा आफ्नै गाउँको डाँडाबाट हिमालको सुन्दर दृश्य हेर्दै हुनुहुन्छ होला।
हजुर, सबैजनाले यो कुरा सुन्दै हुनुहुन्छ होला।
हामी तपाईहरूलाई यहाँ कुनै पनि प्रकारको दोषारोपण बिना एकदमै न्यानो निमन्त्रणा दिन चाहन्छौँ। हामीले पुस्ताौंदेखि खोजिरहेको त्यो परम शान्ति, त्यो साँचो मोक्ष कतै येशूमै पो छ कि?
एकदमै दिदी, हामी चाहन्छौँ कि हाम्रा साथीहरूले यो कुरा आफैले महसुस गरून्।
हो नि, एकैछिन शान्त भएर परमेश्वरसँग यो साँचो स्वतन्त्रताको बारेमा सोध्न वा आफ्नै शब्दमा उहाँसँग कुरा गर्न हामी तपाईहरूलाई प्रोत्साहन गर्दछौँ है। उहाँले तपाईँको हृदयको आवाज पक्कै सुन्नुहुन्छ।
हजुर, सुन्नुहुन्छ। अनि आज हामी यो गहिरो अध्ययनको अन्त्यमा हाम्रा सम्पूर्ण साथीहरूलाई एउटा सबैभन्दा ठूलो सत्य घोषणा गर्न चाहन्छौँ। हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति, सम्पूर्ण ब्रह्माण्ड र हामीलाई सृष्टि गर्नुहुने उत्कृष्ट रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि उहाँले आज हाम्रा सबै साथीहरूलाई प्रेम गर्नुहुन्छ।
आमेन। हुर्कदै गरेका प्यारा साथीहरू, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोताहरू, अझ महान सत्यले पर्खिरहेको छ। आलेलुया, शालोम।